आयोजना गरिएको छ र
घाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता।
तर कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए। यसको पछाडि केपी ओलीको पनि दोष। यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। जनताहरू स्तब्ध जस्तो भएका छन्। मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनुभएको छ।
जारी नै छ। हामी अब कार्यक्रमलाई अगाडि बढाउँछौँ। सर्वप्रथम अध्यक्षता गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
व्याख्यात्मक टिप्पणी भनेर त्यो शब्दको प्रयोग उनीहरूले काहीँ गरेकै छैन। अनि त्यहाँबाट कहाँबाट समर्थन गर्यो एमसीसी, कहाँबाट अमेरिकी सरकारले समर्थन गर्यो? त्यो कुरा झुट हो र यो झुट कुरा गरेर उनीहरूले जनतालाई भ्रमित पार्ने त्यो काम उनले गरिराखेका छन्। यसलाई हामीले खण्डन गरेर जानुपर्छ। र सबभन्दा ठुलो कुरा के हो भने एमसीसी पारित त भयो, अब त्यसलाई खारिज गराउन सकिन्छ, खारिज गर्ने सम्भावना छ, तर सजिलै खारिज हुँदैन। दर्ता नहुँदाखेरि जति सजिलो थियो हामीलाई त्यति सजिलो हुँदैन। दर्ता नै नहुँदाखेरि एमसीसीको नाममा अमेरिकनहरू नेपाल पस्ने र आफ्नो योजना लागू गर्ने हक थिएन उनीहरूलाई, त्यो हकबाट वञ्चित थिए उनीहरू। तर अहिले एमसीसी पारित भइसकेपछि अब उनीहरू नेपालभित्र आएर आफ्ना योजनालाई लागू गर्ने, उनका रणनीतिलाई पुरा गर्ने काम उनीहरूले गर्नलाई, उनीहरू अगाडि बढ्नलाई त्यसले बाटो खोलिदियो। तर यसको अर्थ यो होइन कि यो एमसीसी चाहिँ अब खारिजै हुँदैन, हामीले कुनै हालतमा गर्न सक्दैनौँ भन्ने कुरा होइन। हामीले खारिज गर्न सक्छौँ, तर त्यसको निम्ति के चाहिन्छ भने हामीसँग जनमत चाहिन्छ, जनताको शक्ति चाहिन्छ र त्यसलाई नेतृत्व गर्ने क्रान्तिकारी शक्तिले त्यसलाई नेतृत्व दिन सक्नुपर्छ।
छ होइन, अलि अग्लो पनि छ है।
हुन्छ हुन्छ हुन्छ, बिस्तारै गर्नु भइहाल्छ। हाइट पुगेन भन्छ साथीहरू।
उद्घोषक कमरेड, आज
1,23,000 एउटा देशको विद्यार्थीहरूमा काम गर्न जाने, नेपाली जति सबै बाहिर पठाएर अरू देशको विकास। हाम्रो काम तपाईँ चाहिँ विदेशबाट कल थापेर ल्याएर बहुराष्ट्रिय कम्पनीको सामान खाने, हाम्रो हविगत के भयो भन्नु त? आज देश कहाँ पुऱ्यायो शासकहरू। त्यसो भएर यो एमसिसीको भ्रम जुन पारिरहेका छन् यसलाई चाहिँ खारेज गर्नुपर्छ। जबसम्म एमसीसी सम्झौता खारेज हुन्न तबसम्म नेपाली जनताले सङ्घर्ष गरिरहनुपर्छ। जनता नै कुनै पनि देशको निर्णायक शक्ति जनता हो। मुठीभर शासक शोषकले चाहिँ घुँडा टेक्नुपर्छ। यति भन्दै।
मात्र होइन, अमेरिकी साम्राज्यवादलाई सुनाउनु छ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।
जारी नै छ। हामी अब कार्यक्रमलाई अगाडि बढाउँछौँ। सर्वप्रथम।
जनसभामा उपस्थित आदरणीय।